हेलो साथीहरू, नमस्ते, welcome back to my another video. आज भने हामी खाँदबारी नगरपालिका 4 नम्बरबाट भ्याङखोलामा अवस्थित नवनिर्मित पार्क छ त्यहाँ हामी आज त्यो पार्कको भिजिट गर्दैछौँ। कस्तो छ हेरौँ गाइस, let's go.
साथी र म मानेभन्ज्याङबाट भ्याङखोलातर्फ अघि बढिसक्यौँ। मानेभन्ज्याङबाट भ्याङखोला 6.5 किलोमिटरको दूरीमा पर्दछ। कोशी राजमार्ग हुँदै हामी भ्याङखोलासम्म जानेछौँ। यो गर्मीमा चिसो वातावरणको आनन्द लिँदै मिठा मिठा गफ गर्दै साथीसँग हामी आजको हाम्रो गन्तव्यतर्फ निरन्तर अघि बढिरहेका छौँ। हामी सेखाहा गुरुङ गाउँ आइपुगेका छौँ। यहाँबाट केही दूरी माथि मात्रै भ्याङखोला पर्दछ। हामी भ्याङखोला आइपुगिसकेका छौँ।
ओके, मानेभन्ज्याङबाट हामी 20 मिनटको राइडमा चाहिँ भ्याङखोला आइसकेका छौँ। म छु साथमा हाम्रो लक्ष्मण साथी अनि हाम्रो आङछिरिङ भाइ पनि छ। आज कोइन्सिडेन्टली बाटोमै भेट भएर भाइलाई नि जाउँ भनेर आएको छौँ हामी तिनजना। अब हामी यो भ्याङखोलामा भएको पार्कतिर जाँदैछौँ। पार्कको एक्ज्याक्ट नाम चाहिँ थाहा छैन, अब त्यहीँ गएर के रहेछ हेरौँला।
उतातिर छ नि बाटो।
हो ए, बाटो भुलेको अवस्था छ है फेरि।
अब चाहिँ हामी पार्कको नजिकै आइसक्यौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ यही पार्क हो। पार्कको नाम चाहिँ रुप लामा तमो पार्क रहेको छ। अब हामी रुप लामा तमो पार्कको माथि चढेर पार्क हेर्छौँ कस्तो छ। यो पार्क खाँदबारी नगरपालिका 4 नम्बर वडा भ्याङखोलामा पर्दछ। यहाँबाट खाँदबारी र मानेभन्ज्याङ बजारको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। पार्क सानो भए तापनि यो गर्मी मौसममा यहाँ चिसो वातावरणको आनन्द लिन सकिन्छ। तपाईँहरू पनि खाँदबारी आसपास हुनुहुन्छ भने यो पार्कको भिजिट गर्न सक्नुहुन्छ। खाँदबारीबाट करिब 30 मिनटको गाडीको यात्रामा हामी यो पार्क पुग्छौँ।
ओके गाइज, हामी चाहिँ रुप लामा पार्क भ्याङखोलाबाट अब फर्किन आँट्यौँ। This much for today. आजको छोटो ट्रिप थियो हाम्रो। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
Bye bye.
Bye bye.
Bye bye.